यसमा एउटा भनाइ छ, स्लो एन्ड स्टेडी विन्स अथवा सुस्त तर निरन्तरताले चाहिँ जित्छ। हामीले धेरैचोटि खरायो र कछुवाको कथा पनि सुनेका छौँ र यो कुरा राम्रोसँग लागू हुन्छ युट्युबको कन्टेन्ट क्रिएसनमा। र युट्युब कन्टेन्ट क्रिएटरलाई मनमा लाग्ने एउटा चिन्ता भनेको चाहिँ अबको मैले भोलिको अर्को भिडियो चाहिँ मैले के को बारेमा बनाउने होला भन्ने हो। र अब तपाईँले त्यसको चिन्ता गर्नु पर्दैन। तपाईँले युट्युबकै फिचरलाई प्रयोग गरेर जति मनलाग्दो तपाईँले भिडियोहरू, कन्टेन्टहरू तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ आज म तपाईँलाई देखाउन गइरहेको छु। यदि तपाईँ युट्युब कन्टेन्ट क्रिएटर हुनुहुन्न भने तपाईँको लागि यो भिडियो त्यति उपयुक्त नहुन सक्छ, भिडियोलाई स्किप गर्नुहोला। अब म तपाईँलाई लिएर जान चाहन्छु मेरो युट्युबको युट्युब स्टुडियोमा। युट्युब स्टुडियोको कन्टेन्ट भन्ने सेक्सनमा तपाईँ जानुभयो भने यहाँ माथिपट्टि इन्सपिरेसन भन्ने ट्याब तपाईँले देख्न सक्नुहुन्छ। इन्सपिरेसन ट्याबमा क्लिक गर्यो भने यहाँनिर चाहिँ तपाईँले अलरेडी भिडियोहरू बनाएर हाल्नुभएको छ भने तपाईँले यसलाई भिडियो सजेसनहरू दिन्छ। विभिन्न टाइटलहरूमा तपाईँले चाहिँ नेक्स्ट भिडियो यसमा बनाउन सक्नुहुन्छ भनेर दिन्छ यहाँ। र तपाईँलाई त्यो दिएको छैन भने अथवा दिएको छ भने पनि र अरू आइडिया तपाईँले जेनेरेट गर्न चाहनुहुन्छ, अरू विषयमा तपाईँले बनाउन चाहनुहुन्छ भने तपाईँले के को विषयमा भिडियो बनाउन चाहनुहुन्छ, यहाँ let's brainstorm भन्ने यो बक्समा तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। र जस्तै अहिले चाहिँ मैले एआई को सँग सम्बन्धित भिडियो बनाउँदैछु भने मैले चाहिँ top 2 AI tools that must know है, मैले सामान्य यो एउटा इक्जाम्पलको लागि चाहिँ मैले यो किवर्ड्स हालेँ। यसमा चाहिँ तपाईँले इङ्ग्लिसमै हाल्नुपर्ने हुन्छ, यसले नेपाली बुझ्दैन। तपाईँलाई इङ्ग्लिसमा समस्या छ भने तपाईँले गुगल ट्रान्सलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ। गुगल ट्रान्सलेटर प्रयोग गरेर यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईँले क्रिएट आइडियामा तपाईँले यहाँ हाल्नुभयो भने तपाईँलाई यसले के आइडियाहरू दिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ AI tools for content creators भनेर दियो, AI tools for business automation भनेर दियो, AI tools for personal productivity भनेर दियो, अनि AI tools for music composition भनेर दियो, AI for language learning भनेर दियो। मैले चाहिँ AI for personal productivity भनेर यसमा सिलेक्सन गरेँ। अनि यसमा सिलेक्सन गरिसके यहाँ AI revolution भनेर दियो, supercharge your productivity like never before भनेर दियो। विभिन्न टाइटलहरू दिएको छ। कुनै पनि टाइटल तपाईँले यहाँ मध्येबाट आकर्षक टाइटल चुज गर्न सक्नुहुन्छ। अनि थम्बनेलको आइडिया पनि दियो, तपाईँले यहाँबाट थम्बनेलको आइडिया पनि लिन सक्नुहुन्छ। अब यहाँ आउटलाइन पनि दियो। अब यो आइडिया तपाईँलाई राम्रो लाग्यो भने चाहिँ तपाईँले यसलाई सेभ भन्ने बटनमा सेभ गरेर पनि राख्न सक्नुहुन्छ। अनि सेभ गरेर राख्नुभयो भने तपाईँले फेरि पछाडि चाहिँ यहाँ सेभड आइटममा गएर हेर्नुभयो भने तपाईँले सेभ गरेर राखेको आइटमहरू चाहिँ यहाँ छ। मैले चाहिँ यो भर्खर गरिराखेको थिएँ। भिडियोमा चाहिँ के के कुराहरू समावेश हुन्छ भन्ने एउटा रूपरेखा चाहिँ यसले दियो। अनि सो मोरमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ यसले भिडियोमा चाहिँ 5वटा सेक्सनहरू दियो। यसमा चाहिँ तपाईँले केही कुराहरू एडिट गर्न चाहनुहुन्छ अथवा थप्न चाहनुहुन्छ, अपडेट गर्न चाहनुहुन्छ भने यहाँ let's brainstorm भन्नेको यो बक्समा तपाईँले के कुराहरू यसमा एड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ लेखेर टाइप गरेर एड मोर इन्ट्रेस्टिङ फ्याक्ट्स, चाखलाग्दो फ्याक्ट्सहरू पनि एड गर भनेर मैले भने भने यसले के गर्छ यहाँ हेर्नु है त। यसले चाहिँ यहाँ केही फ्याक्टहरू पनि यसले एड गरिदियो। अनि त्यस पछाडि तपाईँलाई अरू कुराहरू पनि यसमा एड गर्नु छ भने सोकेस लेटेस्ट एआई टुल्स है, लेटेस्ट एआई टुल्सहरू पनि यसमा सोकेस गर भन्नुभयो भने मेन्सन च्याट जिपिटी इन्टिग्रेसन है, एक्सप्लेन एआई एथिक्स कन्सर्न्स, यो कुराहरू पनि तपाईँले यसमा एड गर्न सक्नुहुन्छ। यसलाई त फेरि तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ। र यो सबै कुराहरू ठिक छ भने अब यसलाई चाहिँ तपाईँले यहाँबाट कपी गर्न सक्नुहुन्छ है। तपाईँले अब यसलाई स्क्रिप्ट तयार गर्नको लागि यसलाई कपी गर्नुभयो भने अनि यो कपी हुन्छ र कपी भइसके पछाडि तपाईँ स्क्रिप्ट लेख्नको लागि च्याट जिपिटीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। च्याट तपाईँलाई थाहा छ कि छैन, chat.com हान्नुभयो भने च्याट जिपिटी खुल्छ, chat.com चाहिँ ai.com हान्नुभयो भने डिपसिक खुल्छ है, chat.com। अनि यहाँ चाहिँ मैले यसलाई प्रम्प्ट के लेख्छु भन्दाखेरि write a script for my YouTube in interesting way outline, त्यो आउटलाइनलाई चाहिँ मैले अब यहाँ पेस्ट गरिदिन्छु। अब यो पेस्ट गरिसके पछाडि यो त फर्स्ट मात्रै आयो, यो सबै आउनु चाहिँ यहाँ बाहिरपट्टि क्लिक गरेर बल्ल कपी गर्नुपर्ने रहेछ। मैले चाहिँ यसलाई बाहिर फेरि कपी गरेँ अनि यहाँबाट लेखेको थियो, यसलाई यहाँबाट मैले पेस्ट गरिदिएँ, कन्ट्रोल भी। अब चाहिँ यो सबै आउटलाइन यहाँ आयो। अब यसको सर्च र रिजन मोडलाई पनि मैले अन गरेँ र यसलाई सेन्ड गरेँ भने अब चाहिँ यसले यो भिडियोको लागि चाहिँ स्क्रिप्टहरू लेखिदिन्छ, तयार गरिदिन्छ। तपाईँले इङ्ग्लिसमा नै भिडियो बनाउन सक्नुहुन्छ है। इङ्ग्लिसमा तपाईँले भिडियो बनाउन सक्नुहुन्न भने अब अहिलेको समयमा चाहिँ तपाईँको आइडिया मात्रै भए हुन्छ। तपाईँले इङ्ग्लिस भिडियो बनाउनको लागि तपाईँसँग आइडिया मात्रै भयो भने तपाईँले मजाको इङ्ग्लिस भिडियोहरू बनाउन सक्नुहुन्छ। उदाहरणको लागि केही भिडियोहरू म तपाईँलाई देखाउन चाहन्छु।
Want to make money on YouTube with faceless videos? Discover the game-changing solution with Syllaby.
Ever wished you could turn a single photo into a moving, lifelike video? Well, today, I'm showing you 3 AI tools that do exactly that. Whether you want realistic animations, flexing muscles,
well as videos, music, or voices. To do this, you describe in a chat dialog box what you want.
यसरी तपाईले भिडियोलाई इङ्ग्लिस स्क्रिप्टलाई तपाईले यसलाई इङ्ग्लिस नै भोइसमा तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ युजिङ एआई एप्स, जुन चाहिँ मैले फ्री एआई टुल्स भनेर मैले सेयर गरेको थिएँ। र अर्को चाहिँ भिडियो बनाउनको लागि चाहिँ तपाईले साइलाबी एआईलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, जो वेबसाइटको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईले लिन सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ तपाईलाई यो पनि भएन, तपाईले नेपालीमै बनाउन चाहनुहुन्छ भने पनि अब तपाईले यो स्क्रिप्टलाई नेपालीमा ट्रान्सलेट गर्न लगाउन सक्नुहुन्छ। यसैलाई ट्रान्सलेट it into Nepali भनेर तपाईले यसलाई हान्नुभयो भने यसको रिजन र सर्चलाई चाहिँ अन गर्नु परेन ट्रान्सलेट गर्नको लागि। सेन्ड गरौँ। अब यसले तपाईको स्क्रिप्टलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिन्छ र यसमा कस्तो खालको भिडियो हाल्ने, भिजुअल्सहरू के के हाल्ने भन्ने कुरा पनि यसैले आइडिया दिएको छ। क्लोजिङ सिन भनेर दियो, सिनमा के के हाल्ने भन्ने कुरा सुरुदेखि नै तपाईले यसमा के के हाल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउँछ है। Graphics showing various AI application भनेर यसले चाहिँ के के कुराहरू देखाउने भन्ने कुरा सिन पनि यहाँ यसले दियो। अब यसरी चाहिँ यसले नेपालीमा ट्रान्सलेट गरिदियो। नेपालीमा कति कुराहरू चाहिँ शब्दहरू नमिल्न सक्छन्, त्यसको लागि फेरि तपाईले उपयुक्त शब्द चयन गरेर त्यसको लागि गुगल ट्रान्सलेटर पनि युज गर्न सक्नुहुन्छ। उपयुक्त शब्दहरू हालेर यसलाई फेरि राम्रोसँग एडिट गरेर तपाईले यसलाई चाहिँ रेकर्ड गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ। र अर्को चाहिँ तपाई एनालिटिक्समा जानु भने एनालिटिक्समा पनि तपाई यहाँ ट्रेन्ड्स भन्ने सेक्सनमा जानुभयो भने भिडियो ट्रेन्ड चाहिँ के चलिरहेको छ भन्ने कुरा यहाँ देखाउँछ। तपाईले यहाँ सर्च बक्समा गएर सर्च पनि गर्न सक्नुहुन्छ, कुनै पनि विषयमा सर्च गर्न सक्नुहुन्छ, त्यो विषयमा ट्रेन्ड के छ त्यो देखाउँछ। त्यस पछाडि यहाँ अटोमेटिक तरिकाले यसले what people are looking for, मान्छेहरूले चाहिँ के कुरा खोजिरहेका छन् भन्ने कुरा यहाँ देखायो। अनि सो अल भन्नेमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै तपाईले भिडियोहरू बनाउन सक्नुहुन्छ नेक्स्ट टाइमको लागि। अनि यहाँ तपाईको how to earn money online, top 5 AI tools for content creators, these AI tools will make you rich भन्ने यस्तो खालको टपिकहरू तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। जस्तै मैले उदाहरणको लागि this AI tools will make you rich भन्ने अप्सनलाई चाहिँ मैले सेलेक्सन गरेँ भने यसले चाहिँ त्योसँग सम्बन्धित भिडियोहरू यहाँ दिन्छ, कस्तो खालको भिडियोहरू अरूले बनाएका छन् त्यो विषयमा तपाईले यहाँबाट हेर्न सक्नुभयो। अनि त्यसपछि यहाँ ब्रेन स्टर्म आइडियाज भन्ने छ, तपाईले यसमा क्लिक गर्नुभयो भने अनि यसले चाहिँ तपाईलाई फेरि अब त्यही सेक्सनमा लिएर जान्छ जुन चाहिँ कन्टेन्टमा हामीले अगाडिपट्टि हेऱ्यौँ हैन, त्यहाँबाट फेरि तपाईले यहाँबाट भिडियो क्रिएट गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। र नेक्स्ट भिडियोमा चाहिँ कन्टेन्ट क्रिएटरको लागि अर्को एउटा महत्त्वपूर्ण टुलको बारेमा म तपाईलाई बताउने छु। भिडियो लाइक गर्नुहोला, तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार लेख्नुहोला र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।